फुलमा भमरा आउँदै गर माया। धनमाया दिदी, किन टोलाउनु भएको छ?
आफ्नै पिर व्यथा छ।
के को पिर व्यथा भन्नुहुन्छ धनमाया दिदी? हामी छौँ त, गाउँले छौँ, मुखिया छ, के टेन्सन भयो भन्नु त? टोलाइराखेर बस्नु भएको छ त, के भयो दिदी?
के हुन्थ्यो र, म गर्भैमा थिएँ, भाइ मरिगयो, म जन्मिँदा दाइ मरिगयो। अब तीज तिहार दसैँ यस्तै निसाइलो भएर जान्छ। अब के गर्ने, माइत साइत जान पाइन्न, अब त्यही भएर त टोलाए बसेको छु।
ओहो धनमाया दिदी, नजन्मिँदै भाइ मरिगएछ, जन्मेपछि दाइ मरिगएछ, तिमी पनि मर्नुपर्ने, तिमी किन बाँच्यौ त? तर चिन्ता नगर धनमाया दिदी, म छु त, म भाइ बनिदिन्छु नि, तिजमा लिन आउँछु, दसैँ तिहारमा टिका थाप्न आउँछु, किन टेन्सन गर्छौ?
अनुहार हेर्दा त काका बन्ने जस्तो छ, के भाइ बन्ने?
काका साका छोडिदेऊ दिदी, अब दसैँ तिहारमा आउँछु, टिका सिका लाउने। भाइ मानिसके, आजदेखि भाइ मान, अब भइगयो, अब टेन्सन नगर, पिर नमान के, म छु त। ल, म अहिले चाहिँ लागेँ है दिदी है। ल।
कहाँ लाग्ने? अब भाइ मान्ने भए त किन दसैँ कुर्नु पर्यो? आजै टिका लगाउने हो।
ए धनमाया दिदी, किन आत्तिछौ? दसैँ नै आएन, तिहार नै आएन, किन आत्तिछौ? अहिले किन मान्नु पर्यो? मैले मानिसकेँ त मनदेखि।
नाइ, नाइ, हुन्न, हुन्न।
ए दिदी, धनमाया दिदी, दक्षिणा लोभ मानेलाई ठिकै छ, लगाइदिन्छु, के छ र? मनले मानिसके भनिसकेपछि मान्दै नमान्ने के दिदी। जानु भित्र गएर टिका टालो लिएर आउनु, मानिदिन्छु। सुन्तला, स्याउ स्याउ, अलिकति मोही सोही, दही सही लिएर आउनु है राम्रोसँग।
काम त गरे जस्तो छ।
अझै यो दिदी, हक्कै हुन्छ त शरीरबाट। ओ दिदी, के गर्नुभयो यस्तो मलाई?
के गर्नु, आज नाग पूजा हो, नाग पूजा गरेको। अब नाग पूजा गरियो, अब म त गएँ।
ओ दिदी, मलाई छोडेर नजानु न, मलाई छोडेर नजानु।
भ्यागुते, बाहिर आउनु पर्यो। भ्यागुते सर, बाहिर आउनु पर्यो, छिटो।
बाहिर आउनु पर्यो।
ए भ्यागुते सर, बाहिर आउनु पर्यो क्या, छिटो।
छिटो।
शेरु? के हो शेरु? तिमी त मेरो मायामा पुरै पागल भयो कि के? हुलिया बनाएर हिँडेको जस्तो।
अब यस्तो हो के लार्भा, अस्ति हाम्रो त्यो डन भनाउँदैले 2000 लुट्दै थियो नि त। हो, त्यही भएर फेरि हामीले धोबी कुटिदिएको के त्यसलाई। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ आज सम्मान गर्नलाई बोलाएको छ कि यस्तो ड्रेसमा, होइन?
हो हजुर, हो।
अनि यस्तो लुक्समा त तिम्रो पुरा डिओजी डन जस्तो देखाएको छौ त। अनि त्यस्तो डनहरूसँग लाग्ने हो त?
अरू कुरा छोडिदेऊ, अलिअलि फर्ममा आउनुपर्छ हामीहरू पनि। बरु भन न, भ्यागुतेजी कता हुनुहुन्छ?
ए बुवा, हजुर त बिहानै बन्चरो समातेर गइसक्यो उता। कता दादाकोमा जान्छु भन्दैछ नि त, जोसै जोसमा उतै गइसक्यो होला।
ओहो, बट्टा त हामीभन्दा अगाडि पुगिसकेको रहेछ नि त हाम्रो सम्मानको लागि। हिँड, हिँड, ल लार्भा, हामी चाहिँ गयौँ है।
Okay, bye Larva, talk to you later.
ए,
तातो पानी तताएर खाऊ है, आफ्नो केयर गर।
ए, छिटो।
तपाईँ हाम्रै सहर कोहलपुरमा पहिलोचोटि स्कुल अफ बारिस्टा खुलिसकेको छ। आफ्नै भवनबाट बारिस्टा र कफी सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूले यहाँबाट नै पाउनुहुनेछ।
विदेश जाँदै हुनुहुन्छ होला, केही कुरा सिकेर जानुहोस् जसले विदेशमा पनि तपाईहरूलाई सहजता प्रदान गर्दछ। यहाँ मिठा मिठा परिकारको स्वादसँगै यो गर्मीमा चिसो र सुविधाजनक रेस्टुरेन्टमा गई मजा लिनुहोस्। स्थान कोहलपुर 10 बिघा,
स्कुल अफ बारिस्टा,
कृषि मण्डी जाने बाटो नजिकै।
ढेलसिंह, त्यो भ्यागुतेले त त्यो डनलाई बन्चुरोले हानेर दुई फ्याक गरिसक्यो होला अहिलेसम्म त।
ओ शेरसिंह,
अब हामी लास्ट भए पनि हेर्न जानुपर्छ छिटो।
ए म त एकदम त्यो बडो सन्की छ फेरि एकदमै, यो वान छ मान्छे, त्यो त चिलपट हानी चार बनाइगयो कि।
ओइ, छिटो छिटो।
नागको पूजा आराधना गरी आज नागे पञ्चमी पर्व मनाइयो। एमाले विरुद्ध कसले गर्दैछ हमला? यस्तो छ एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीको चार बुँदे विश्लेषण। प्रधानमन्त्रीको स्वागतमा हिँडेका दुई प्रदेश मन्त्रीको गाडी आपसमा ठोकिएर कच्याकुचुक।
अख्तियार प्रमुख प्रेमकुमार राई विरुद्ध अख्तियारमै उजुरी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको भनाई, चितवनमा लोड सेडिङ सुरु भएको छैन। कुलिङ ओली प्रचण्ड।
ओ भ्यागुतेजी, तपाईँसँग त lot of tips and trick रहेछन् डन कुट्ने। ओहो हेर त ठमक ठमक नाचेको शेरसिंह, यस्ता डरपोक कायर।
चाहिन्न पर्यो, नाच्नु पर्यो नि त समाचारमा। यस्तो समाचारमा त हामी त उहाँ युकेमा कति नाचेको थियौँ, कति नाचेको थियौँ। कस्तो लाग्यो नाच? ठिक छ नि दादा?
ओए, तिम्रो पनि आऊ, दादालाई इन्टरभ्यू दिनु पर्यो।
चाहिन्न पर्यो।
भाग ढेलसिंह भाग।
नागपञ्चमी आइसक्यो, शेरू भनेपछि घर नआएको कति दिन भइसक्यो। त्यो सालालाई मैले भेटाएँ भने नि यस्तो दुई मैले राउन्ड किक हान्छु नि पहिला सुरुमा, त्यसलाई मैले भेटाउन मात्रै कहाँ गयो होला के त्यो, दिमाग खराब गरिसक्यो।
हेलो राम्स, के छ हाल खबर? कसैले तिमीलाई हेपेको त छैन नि? यदि हेपेको छ भने भन है, यहाँ शेरू दादा छँदैछ नि।
भनेपछि त गाडुले आफूले आफूलाई दादा सम्झिन लागि बाउका अगाडि
ड्याड, मलाई यो गाडु भनेको स्वाद लाग्दैन नि फेरि। I don't like it. छावा भन्नु न मलाई, छावा ड्याड। डमरू भन्नु के मलाई, डमरू।
ए अब त भालुको बच्चालाई मैले डमरू भन्नुपर्ने होइन? हुलिया देखेको छस् आफ्नो कहिले? त ट्याबे लाग्छस्, ट्याबे ट्याबे देखिन्छस्।
ड्यास, मलाई यो ट्यापे चाहिँ नभन्नुहोस् है, मलाई फेरि मन पर्दैन नि फेरि। होइन भने फेरि यहाँ बन्चरो नचाउनु पर्ला नि ड्याड।
त साले बाउलाई बन्चरो नचाउँछु भन्छस्? हँ? आज नागपञ्चमी भइसक्यो, बाहुन खोजेर ल्याउनु कहाँ छ कहाँ, अझ तैँले अझ बन्चरो नचाउँछु त्यहाँ ड्याडलाई ब्याग खाइस्।
ड्याड, तपाईँले मायाले भनेर मात्रै हो ड्याड।
जान्छस् जा बाहुन खोजेर ल्या जा।
जान्छु नि ड्याड।
हेर हेर हेर, नाटक जान्छ भने शेरूलाई मैले दिन्छु कुन दिन।
बेलैमा यो मुखियाले मसँग दादा मबाट गल्ती भयो माफ दिनु होला भनेर मात्रै माफी दियो, होइन भने मैले तिनलाई कुम्फू देखाउने विचार गरेको थिएँ, kung fu.
Hello Dhanu bro, how are you?
अब होइन, हाम्रो घरमा विदेशी। Who are you? I am fine, thank you. What is your name? What?
बाबाले पनि चिन्नु भएन, हजुरको छोरो भेल सिंह अर्थात् ढेल्स।
Oh my God, मेरो छोरो कति ह्यान्डसम मानिदिएको, कहाँ गएको थियो अहिलेसम्म? के इलाम गर्छस् त? 2-4 दिन भयो घरै आउनुहोस्।
अरे बाबा, इलाम सिलामको कुरा छोडिदिनुहोस् के, तपाईँ बच्चै हुनुहुन्छ, सानै हुनुहुन्छ। अस्ति रामलाल काकाले मासु फालिदिनु भयो, मासु पनि खान पाएन राम्ररी। मलाई अलिकति दुधको व्यवस्था गरिदिनु पर्यो।
यी खालाई दुध, मैले यहाँ दुध नदिएको 3-4 वर्ष भयो। अब तँलाई कहाँबाट दुध ल्याऊ? अब दुधै दिन्थे, मेरा आउँदैनन्, बाख्रा पाठा बिहा छैनन्।
बाबा, मलाई अरू कुरा केही थाहा छैन, मलाई दुध चाहियो भनेपछि चाहियो चाहियो चाहियो।
चुप लाग भाते, मेरा गुका लिन्डे यी चाहियो भने चाहियो चाहियो।
ल ठिक छ बुवा, जब एक्लो छोरालाई दुध खुवाउन सक्दैन भने मलाई छोरो पनि नबनाऊ, तिम्रो छोरा आजबाट मर्यो।
मुखियाकोमा गएर आज उसको घरमा धर्मपुत्र बन्छु आजबाट।
बाबु ढेलो, के बोलेको तैँले यस्तो? मलाई के तेरो माया लाग्दैन होला र? हिँड भित्र, तैँले भनेको दुध म जसरी पनि व्यवस्था गर्ने भए हिँड।
मलाई दुध त खुवाउँछौ नि, नत्र म मुखियाकोमा गइजान्छु फेरि।
खुवाउँछु क्या, त्यसो नहोस् र हिँड।
साँच्चै खुवाउँछौ?
म केही न केही जुगाड लाउँछु, हिँड भित्र।
नखुवाएपछि गइजाने है म।
यत्रो गाउँभरि बाहुन खोज्छु, एउटा बाहुन पनि भेटिन नि यार। अब त यही घरमा पक्कै हुनुपर्छ, यो घरमा गएर चाहिँ सोध्नु पर्यो।
ल गुरुजी, म पूजा गर्न रेडी भइसकेँ, मन्त्र भन्नुहोस् हजुरको।
ओम हरि ओम नाम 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 नाम। ल अब चाहिँ नि स्याउ चढाउने, अब त्यसपछि अर्को पनि चढाउने। नागपञ्चमी स्वाहा भन्नु त्यो मुखले।
नागपञ्चमी स्वाहा।
बाहुन बाजे,
के होला त बाबु?
घरमा नागपञ्चमीको पूजा गर्नु थियो, उहाँ घर बाबाले बोला बोलाइ गर्नु भएको छ के, एकचोटि आइदिनु पर्यो।
के भनेको बाबु, मैले त पूजा गर्न 5-5 वर्ष भइसक्यो छोडेको। आजभोलि मैले त बङ्गुरको मासु खान्छु, भैँसीको सुकुटी खान्छु, पाँच पाँचवटा बङ्गुर पनि पालेछु मैले। त्यही भएर मैले मन्त्र गर्न बाहुनको कामै मैले छोडिदिइसकेँ।
ओहो, गाह्रो रहेछ यो बाहुन खोज्न पनि। कहाँ जाने होला त अब? सार्की टोलतिर जानु पर्यो, उतै होला पाइहाल्छ सायद बाहुन।
कस्ता कस्ता मान्छे आउँछन्, आफूलाई त मन्त्र नआएर यहाँ अनलाइनबाट मन्त्र सिकिरहेको छु आफूले त।
हो, यसरी पो पूजा गरिन्छ त नाग पूजा त। अब नागलाई दुध खुवाउने पालो।
ओहो इन्सपेक्टर साहब, के गर्दै हुनुहुन्छ?
तेरा आँखा खोप्ची परे हान, आज नाग पञ्चमी, नागको पूजा गर्दैछु, देख्दैनस्?
ए इन्सपेक्टर साहब पनि यसरी पनि नाग पूजा गरिन्छ त? यसरी त गद्यौला भ्यागुताको पूजा गरिन्छ नि।
भ्यागुता र गदेउला को गरे?
अनि त यसरी त भ्यागुता गद्यौला जुकाको पूजा गरिन्छ। नाग पूजा तपाईँलाई गर्नै आउन्न रहेछ। नाग पूजा गर्नको लागि त राम्रोसँग दुध खुवाउनु पर्छ। म सिकाउँछु तपाईँलाई। खै यो दुध ल्याउनु त पहिला।
ल ल ल ल, खै के कसरी पूजा गर्छन् सिका त ल, मलाई सिका त ल।
ल गरेर देखाउँछु त। मैले पूजा गरेँ भने नाग देउता यहाँ स्वयं प्रकट हुनुहुन्छ अनि मजाले घुट्टु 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 चाहिँ दुध खाएर जानुहुन्छ। मसँग त्यस्ता टिप्स एन्ड ट्रिक्स छन्, भ्यागुतेबाट सिकेको जमानामा। ल तपाईँ यसको लागि के गर्नु पर्यो भने आँखा चिम्म गर्नुपर्छ है, दुइटैले आँखा चिम्म गरेपछि नाग देवता स्वयं यहाँ प्रकट हुन्छ। ल आँखा बन्द गर्नुहोस् त,
ल ल ल, मैले तैँले भनेको मान्छु, आँखा चिम्म गर्छु। ल यहाँनिर नागदेवता प्रकट गर।
आउँछ नि, हेर्दै गर्नु न। ल म मन्त्र फुक्छु, ओम भू भुभुसाए भन्दा बित्तिकै आँखा खोल्नु होला है। नाग देवता प्रकट होइजाओस्। ओम नाग पञ्चमी, नाग देवता कता हुनुहुन्छ? तपाईँ आएर यहाँ दुध खानुहोस्, दुध। नाग देवता, नाग देवता, ओम भू भुभुसाए। आँखा खोल्नुहोस् इन्सपेक्टर साहब।
दुध खै त?
मैले भनेको थिएँ नि अघि नै, नाग देवता आउनुभयो, खाएर जानुभयो।
नाग देवताले पनि यत्रो दुध खानुहुन्छ र?
खानुहुन्छ नि, मैले अघि नै भनेको त, मन्त्रले गर्दा आए।
ओहो, तँ त खत्रै मान्छे रहेछस् हेर।
अनि ल है, म त्यही लागेँ इन्सपेक्टर साहब,
ल ल ल ल, यो खबर चाहिँ म सारा गाउँलेलाई भन्छु। धनबहादुरले पनि साँच्चीकै नाग बोलाउँदो रहेछ, दुध खुवाउँदो रहेछ नागलाई बोलाएर।
भनिदिनु पर्यो। यो
ल जा है।
बाबा, तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ है। थोमस अल्भा एडिसनको बाबाको भन्दा पनि तेज हुन्छ आम्मामा दिमाग। मैले चाहिँ त्यो घरमा दुध खान पाएँ, यो घरमा पनि खान पाइदिए भए बल्ल मेरो आत्माले शान्ति पाउँथ्यो कि।
चुप लाग, म तँलाई दुधको व्यवस्था गरेर छोड्छु। ओहो शेरसिंह बाबु, कहाँबाट आइस नि?
म बाहुन खोज्न गएको, तपाईँ कता जान लाग्नुभयो?
हामी पनि बाउछोरा बाहुनै खोज्न जान लागेको नि।
बाहुनै पाउन गाह्रो छ काका, म त गाउँभरि खोजेँ एउटा पनि पाइनँ।
ठाउँमा खोज्नु पर्यो नि, जहाँ पाए खोज्यो हुन्छ।
ल ल जानु जानु,
टोइलेटतिर बाहुन खोजेपछि कहाँ भेटिन्छ?
ल ठिक छ। के छ साथी?
ए छिटा।
ल साथी,
ल ल ल।
यस्तासँग सङ्गतै नगर क्या, हाम्रो इज्जत छैन।
ल भन्नुहोस् गुरुजी, अब के के गर्ने?
बाहुन बाजे यो के गरेको? यसरी पनि पूजा गर्छन् त?
के भित्रबाट के सुकुटी भैँसीको सुकुटी ल्याएर पूजा गरौँ त?
ए बाहुन बाजा भने सुकुटी ल्याएर कहीँ पूजा गर्दा अन्त पूजा गर्नुपर्छ के? नाग देउता स्वयं यहाँ प्रकट गराउनु पर्छ। त्यो आइडिया चाहिँ मसँग छ के। इन्सपेक्टरको साथको घरमा सिधै मैले नाग देउता प्रकट गराइदिएँ। दुध म पिलाउँछु। नाग पूजा गर्नको लागि नाग देउतालाई दुध पिलाउनु पर्छ। हामीले आँखा चिम्म गरेपछि यहाँ चाहिँ स्वयं नाग देउता आउँछन् के। तपाईँलाई थाहै रहेनछ, विश्वास लाग्दैन भने एकचोटि आँखा चिम्म गर। ओम तथास्तु भन्दा बित्तिकै आँखा खोला है। ल तुई आँखा चिम्म, हातले चिम्म भन। ओम नाग पञ्चमी नाग नागदेव नागदेउता प्रकट होइछ, प्रकट प्रकट। ओम मैले आँखा नखोले भनेसम्म नखोला है, खोल भनेपछि बल्ल खोल। नाग देउता ओम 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 भूर्भुवः स्वः आज नाग पञ्चमी हो।
ओहो हो रहेछ धनबहादुर, तैँले त साँच्चीकै नाग देवतालाई प्रकट गराउँदो रहेछस्। हेर त, रातो टोपी र कालो चस्मा लाएर घट घटी दुध खाइरहन् त। तेरी मा फटार पक।
घरमा को हुनुहुन्छ? आउनुहोस् त बाहिर।
हजुर, को हुनुहुन्छ होला? हे गुरुदेव, दर्शन।
दर्शन दर्शन। अब नागलाई खोज्दै आएको, अब नागिन भेट्टेछ।
के कति कामले पाल्नु भयो नि गुरुदेव हाम्रो यो महलमा?
तिमीलाई थाहा छैन, आज पञ्चमी, नाग पञ्चमी, नागहरूलाई विशेष रूपमा पूजा गर्ने दिन हो क्या। त्यही भएर तिम्रो घरमा आएको नि म।
ए हो र, त्यसो भए पूजा गरिदिउँ न त गुरुदेव।
अब मैले कहाँ पूजा गर्ने, यो त तिमीले आफै टाल्ने हो नि। ल यो समात्ने आऊ, म डोरी बाँधिदिन्छु है। खै हात ल्याऊ, दाहिने हात ल्याऊ है। हो दाहिने हात। हो ओम लाका साका बुम बुम सिलाकी जवानी सायरा मुभिट्टु आउनै पर्छ है। ल आजबाट चाहिँ नाग देवताले चाहिँ तिमीलाई रक्षा चाहिँ गरिहाल्छन् है, राम्री रहेछौ तिमी होइन। ल ठिक छ। अब यसको चाहिँ मलाई ढ्याक्क पारेर 2500 देऊ है।
यी धागोको 2500, 5-10 भए हुँदैन?
महँगो छ त नानी, महँगो हो। अब देऊ देऊ देऊ, 1000 छिटै छ। ल ठिक।
चाहिन्न पर्यो ए ढोगी, के को 2500 लेसो जाबो त्यो पहेँलो धागो बाँधेको मेरी छोरीसँग।
अब तिमीलाई थाहै रहन्छ, अब धागोकै मूल्य 2200 रुपियाँ खरिद छ। अब यसो यसो मिस्त्री खर्च त अब गराउनु पर्छ 300 रुपियाँ, त्यही भएर 2500 भने नि।
चाहिन्न पर्यो ढोगी, यो त तिम्रो कामै होइन, कहाँबाट हात हाल्यौ? यो काम त प्योर बाहुनको काम हो कि गाठे।
अब तिमीलाई थाहै रहन्छ, अब सबै बाहुन कहाँसुकैको यहाँ कसले कसले खाइदिन्छ। अब अहिलेका बाहुनहरू लसुनसँग रक्सी र सुकुटी सेकुवा यस्तो बबालले खान्छन् नि दारुसँग। अब सबै बाहुन त्यस्तो लागे। अब शिवजीले यस्तो जसले चुने मानेको मलाई चुन्नु भएको छ भने गर्नु पर्ने त काम।
चाहिन्न पर्यो, मैले माने के तिमीलाई शिवजीले चुनेको। जाबो एउटा यो फोटो नागको फोटो र जाबो यो धागो बाँधेको चाहिन्न पर्यो 2500 लिने त शिवजीले भनेन होला किन गाठे?
भनेन नि त शिवजीले। शिवजी महान त्यत्तिकै हुन्छन्, तर शिवजीको यो धागो छ नि, शिवजीको त्यो कुटीको धागो हो क्या। अनि यो नाग देख्छौ, यो नाग हो, यो नाग त नि शिवजीको घाँटीबाट तानेर ल बाबु गरी खा भनेर दिएर मैले यहाँ टाँसेको हो नि त। अनि यो त अब यति त मैले ज्याला उठाउनै पर्यो नि त। अनि अलिकति त
चाहिन्न पर्यो यो छोरी पनि यस्ता ढोगी सोगीको पछि लाएर चाहिन्न पर्यो यस्तोको चाहिने 2500 हुन्छ। भाग यहाँबाट, गइहाल यहाँबाट, लैनिर गइहाल तिमी।
मेरो धागो त यहाँ त नि, मेरो यो कुटीको धागो त दिन्नु नि त नि म।
चाहिन्न पर्यो यो छोरी पनि जस्ता पाए त्यस्तैको सङ्गत भइहाल। जाबो एउटा धागोको र 2500 हुन्छ।
मैले सराप्छु हेर है फेरि, यो घरमा तिम्रो नाग देवताले रक्षा नगरून्, सर्पले तिमीलाई ऊ होस्, मा कसम डर।
निस्किहाल तिमी, निस्किहाल। त्यो सुति जेसुकै होस्, जेसुकै होस्, निस्किहाल, निस्किहाल तिमी यहाँबाट।
मैले शिवजीलाई फोन हान्दैछु।
चाहिन्न पर धागो परो चाबो एउटा फोटो 25।
हेलो शिवजी, कहाँ हुनुहुन्छ तपाईँ? ए ओमेगलमा हुनुहुन्छ? ए मलाई त्रिशुलको एउटा एक्सर्साइज चाहिएको, मा कसम एउटा मैले यस्तो हान्न लाग्छु नि, यस्तो दिन्छु नि मैले, मा कसम शिवजी है। ल शिवजी अहिले म लागेँ, ल मा कसम पक्न तेरो त मैले जाने हो। ल केटाहरू यहाँ आउनु।
छोरालाई हो जा बाबु जा सेरु बाहुन खोजी ल्या, आज नागपञ्चमी हो, नाग टाँसौँला भनेको। उहाँ आफूलाई भनेपछि रोगले सताएको छ, बुढो सुन्ने न बाथ रोग भइले कस्तो भएको छ मलाई यहाँ। त्यो बाहुन खोज्न गयो हेर त अहिलेसम्म।
बाहुन खोज्न गया हो क्या बा? गाउँभरि बाहुन खोज्न गए, हेर बाहुनै पाइँदैनन्। धौ धौका एउटा बाहुन पाइआउँथ्यो, त्यो बाहुनले फेरि 4 वर्ष भएर चाहिँ त्यो बाहुनको पेसा छोडिलियो रहेछ क्या। अनि बुङ्गुर पाल्न बस्याउ रहेछ। हेर अर्का बाहुनका म गएँ म, अब त्यो घरैभरि सुकुटी सुकाएन हेर, त्यसलाई पनि के बाहुन भन्ने मगर रहेछ नि। अब तिमीले खोजिनौ त बाहुन?
मैले पनि खोज्या हो त, मैले बाहुन खोजेर उहाँ एउटा थरौ बाहुन क्या उपाध्याय भन्ने रहेछ, त्यहाँ गएर गएको त्यो क्याको बाहुन र त्यो मौरी आँखा गरेर मगर रहेछ। रहन्थ्यो योपालि अब यो नागपञ्चमी सागपञ्चमी गर्ने होइन त, रहन्थ्यो अब घर भएको।
हुन्छ के बा यार, आज त गर्नु पर्यो त, हाम्रो पर्व हो त एउटा, जसरी भए पनि नागपञ्चमीको त गर्नै पर्छ।
अरे बाबु हाम्रो पर्व हाम्रो संस्कृति हो, जोगाउनु पर्छ। अब बाहुनभरि छैन, बाहुनभरि गइगया सुगेटी खान्छ नजाल बाहुनले, अनि बाहुन क्या कुरा गर्ने, रुन्दे अब रुन्दे।
छोडिदियो भइगयो, मलाई त अरू के थाहा छैन बाउ, जसरी भए पनि आज नाग पूजा गर्नुपर्छ हामीले।
हे भगवान, यो सेरेलाई फेरि जे पनि जिद्दी गर्न पर्ने क्या। अब तँलाई म बाहुन कहाँबाट खोज्छु टोक्या? तेरो नागपञ्चमी म गराएर छोड्छु पर्ख।
ल यति भएपछि मेरा नाग देवता खुसी भया परमेश्वर, हे गोस्या परमेश्वर, तिमी नाग देवताले बास गरेर हे परमेश्वर। ल नाग देवता खुसी हुन्छ नै अब। को आएछ यहाँ? रामलालका बाउछोरा जस्ता देखिन्छन्, तर किन भागे तिनीहरू? आ जे पोस् भागोस्, गयो जान्छ छोडिदेऊ। ओइ ओइ मेरो नाग, ओ रामलाल मेरो नाग किन लगिस्?